राज्यको श्रृङ्गार पनि श्री प्राणनाथजीले वर्णन गर्नुभयो। हो, त्यो श्रृङ्गार राजश्यामाजीको किन गरेको भन्दा परमधामको श्रृङ्गार, मूल बागको श्रृङ्गार, परमधाममा 5 श्रृङ्गार, रासमा 2 श्रृङ्गार कसको? श्री राजश्यामाजीको। त्यो 7 श्रृङ्गार मध्ये अब पुराण संहितामा के लेख्यो त शास्त्रले भने त्यो रासमा श्रृङ्गार चाहिँ कृष्णको भएको होइन है, राजश्यामाजीको श्रृङ्गार भएको, दिव्य परमधामको राजश्यामाजीको श्रृङ्गार भएको। त्यो रास गराउने पनि पहिला रास गराउने कृष्ण होइनन्, अक्षरातीत पूर्ण ब्रह्म श्री कृष्ण चाहिँ हुन्, गोलोकवासीले गराएको होइन। त्यहाँ के भन्नु, नित्य वृन्दावनो नाम ब्रह्माण्डो परिसंस्थितम तत्र कैशोर वयसम लीलाकृत्यन सुन्दरी पूर्ण ब्रह्म सुखैश्वर्य लीला नित्यम अव्ययम। त्यो पूर्ण ब्रह्मले गरेको चाहिँ अव्यय लीला है, त्यो गोलोकवासीले गरेको लीला होइन भनेर पुराण संहिताको 31 अध्यायमा त्यो प्रमाण छ। हो, त्यसरी 7 श्रृङ्गार राजश्यामाजीको श्रृङ्गार जो थियो, अब त्यो श्रृङ्गार अक्षरका दिलमा बसाउनु थियो। अक्षरका सुर्ता गोपीका दिलमा बसेर रास हेर्दै हुनुहुन्थ्यो। जब ए दौ मगनो खेले नरनार मूल वचन नाइ शुद्ध, ए देउ खेले सुपन कि बुद्ध। यसरी थाहा नभएपछि श्री राजी महाराजले त्यो लीला अक्षरका दिलमा बसाउनु पर्यो भनेर यता मात्रै चढाउनु के गरिदिनु भयो भन्दा श्री राजी महाराजले आधा रात भएपछि अन्तर्ध्यानको लीला गर्नुभयो। थियो किन गरेको अन्तर्ध्यान भन्दा अक्षरको हृदयमा परमधामको लीला बसाउनु थियो। जब जोस लियो खाइच कर तब चित्त चौक भई अक्षर। आधा रातमा अन्तर्ध्यानको जोस खिच्दा अक्षर ब्रह्म अक्षरधाममा झस्किनुभयो। अक्षर ब्रह्म अक्षरधाममा बसेरै रास हेर्दै हुनुहुन्थ्यो। 24,000 सखीहरूका 48,000 आँखा सखीका दिलमा बसेर अक्षर ब्रह्मले परमधाम लीला हेर्दै हुनुहुन्थ्यो। जब त्यो जोस खिच्नुभयो तब अक्षर ब्रह्म अक्षरधाममा तर्सिनुभयो। कौन वन कौन सखिया कौन हम, होइन मैले हेर्दै गरेको वन कुन वन हो, खेल्दै गरेका सखी को सखी हुन्, म हेर्दै गरेको अक्षर वन चाहिँ म कुन हो, त्यो वृन्दावनमा लीला हेर्ने चाहिँ म हो कि अक्षरधाममा बस्ने चाहिँ म हो त, म को हुँ, यस्तो लीला हेरिराखेको छु भनेर जब अक्षर ब्रह्मको मनमा कौतूहलता भयो तब कस्तो प्रकारले झस्किनु भयो अरे भने अब उहाँलाई कौन वन कौन से कौन हम, यौ चौककी फेरि आत्ममा रङ्गमहलको चाँदनी चौकमा उभिएर मैले तेस्रो तलाको बारदलीमा सखीहरूसहित राज्यको दर्शन गरेको थिएँ। कस्तो होला लीला भनेको यही पो लीला रहेछ त भन्ने बित्तिकै अक्षरको हृदयमा परमधामको त्यो प्रेम श्रृङ्गारको लीला हृदयमा बस्यो। अक्षर हृदय रास अखण्ड कयो ए प्रतिबिम्ब साथ तहाँ पहुँचियो। प्रकटवाणीमा शास्त्रमा के लेखियो? वृन्दावन श्रेया लीला साक्षरात परतः पर। त्यो वृन्दावनमा लीला गर्नेवाला साक्षरात अक्षरात पर त अक्षरभन्दा पारिपट्टिका पुरुषले गरेको थियो। किन गरेको थियो भन्दा गोप्यमाथि गोपनीय लीला, अक्षरात परत पर गोप्य लीला अक्षर ब्रह्मको हृदयमा छाप बसाउनु थियो अरे। नित्य क्षर हृदय स्थिता अक्षरको हृदयमा स्थित बनाउनु थियो। त्यस कारणले परमधामको राजश्यामाजीले अक्षर ब्रह्मका दिलमा परमधामभित्रको राजश्यामाजीको सहित 12,000 सखीहरूको श्रृङ्गार अक्षरका दिलमा बसाउनु थियो। त्यसका लागि महारास गराइएको थियो। अब प्रतिबिम्ब लीला भनेको चाहिँ गोलोकवासीले गर्ने हुन्, अक्षरातीतले प्रतिबिम्ब लीला गर्ने होइन।
त्यस्ता पुरुषले गरेको लीलाको माध्यम चाहिँ पहिलो भागमा तारतमवाणीमा राखियो। अब तारतमवाणी के हो? जग बसाएर हिजो त हामीले जग बसाउनु पाएनौँ, अबेर भयो। तारतमवाणी यो के हो? यो तारतमवाणीको विषयमा वेदले तारतमवाणीको भविष्यवाणी गरेको छ। कहिले भन्दा यहाँ सबैले ध्यानले सुन्नु होला। यो तारतमवाणी वेदले बयान कसरी गर्यो? वेद को हो? अक्षर ब्रह्मको स्थान नै वेदको मूल स्थान हो। अक्षर ब्रह्म नै वेदका मूल स्वरूप हुन्। अनि अक्षर ब्रह्मले त्यो वेदको सुरुवात आफ्नो मनबाट हिरण्यगर्भ नारायणको रूप लिनुभयो अक्षर ब्रह्मले। त्यो पनि यहाँ तारतमवाणीको प्रकटवाणीमा लेखेको छ। या समय महाविष्णु मन अनि मन मन्थे त्रिगुण ताथे थेरचर सब उत्पन्न याविध उपजो सब संसार देखलाउने हमको विस्तार भन्नुभयो प्राणनाथजीले। अक्षरको मनको स्वरूप हिरण्यगर्भ नारायण हुनुहुन्थ्यो। ती हिरण्यगर्भ नारायणको सृष्टिमा हामी पछि कथा गरौँला। हिरण्यगर्भ नारायणलाई परमेश्वरको दर्जा दिएको छ शास्त्रले। ती हिरण्यगर्भ नारायणलाई शक्ति कहाँबाट आयो र कसरी उहाँले परब्रह्मको खोजी गर्नुभयो? नारायणले म कसरी तर्छु भनेर खोजी गरेका प्रमाण छन्। म सुनाउला हजुरहरूलाई त्यो प्रसङ्ग। अक्षर ब्रह्म स्वर्णान्नबाट प्रकट भइसकेपछि पहिलो डकारेको शब्द ओम हो। ओम गरेर डकार्दा ओमको शब्द बन्यो। त्यसमा पाँच मात्रा भए, एक मात्रा, दुई मात्रा, त्रिमात्रा शैव भेदत अर्धमात्रात पराज्ञा तथोर्ध परात्परम पञ्चत्वम पञ्चदैवतम सकलम परिपठयत। पाँचवटा मात्राद्वारा ओम बन्यो। अकार मात्रामा ऋग्वेद बन्यो, उकार मात्रामा यजुर्वेद, मकार मात्राबाट सामवेद, अर्धमात्रा आकारबाट अथर्ववेद, मासलाबलीको थोप्लो बिन्दुबाट स्वसंवेद। अब स्वसंवेदले के व्याख्या गर्नेवाला थियो, यो कुरा पद्म पुराणबाट लिनुपर्छ। महाविष्णुका मनका स्वरूप शेषाई नारायण, शेषाई नारायणलाई सेवा गर्न लक्ष्मीको प्राकट्य गराइएको थियो। लक्ष्मीले सेवा गर्दा शेषाई नारायण निदाउनु मस्त निन्द्रा लाग्यो। निन्द्रामा उहाँले सपना देख्नुभयो। के सपना? आफ्नो नाइटोमा कमलको बोट उम्रेको। त्यही सपनामै उहाँले कमलको बोटमाथि एउटा टाउको भएको ब्रह्माजी प्रकट गर्नुभयो, एउटा शिर भएको। ती ब्रह्माजी एउटा टाउकोवालाले चारैतिर हेर्दा चारवटा मुखहरू तयार भए। पहिलो एउटा मुखवाला ब्रह्मा थिए, पछि चारवटा मुख भए। त्यो चार मुखबाट पूर्व मुखबाट ऋग्वेद, दक्षिण मुखबाट यजुर्वेद, पश्चिम मुखबाट सामवेद, उत्तरबाट अथर्ववेद, चार वेद तयार गर्नुभयो। अनि पहिलो भेटिने मुखबाट स्वसंवेद भन्न लाग्दा शिवजी प्रकट भएर रोक्नुभयो, हे ब्रह्मा, स्वसंवेद तपाईँको अधिकारको कुरा होइन, तपाईँ भन्न पनि सक्नुहुन्न, दिने बेला भएको पनि छैन, लिने व्यक्ति पनि छैनन्, खबरदार स्वसंवेद व्याख्या नगर्नुहोस् भनेर ब्रह्माजीलाई रोक लगाउनु भयो शिवजीले। मेरो चार मुखबाट चार वेद आइसक्यो भने, म ऋग्वेद चाहिँ यजुर्वेद सामवेद गरिसकेँ भने स्वसंवेद किन नभन्ने भनेर ब्रह्माजी हतारिनु भयो। अनि शिवजी रिसाएर देब्रे हातको नङ सरर तरबार जस्तो धारिलो नङ बढाएर देब्रे हातको नङले त्यो टाउको चट्ट छिनालेर फालिदिनु भयो। या सब्ब पाणी कमलाग्र नखेर देवन्तत भन्ने श्लोक आउँछ पद्मपुराणमा। देब्रे हातको धारिला नङले त्यो टाउको उडाइदिनु भयो। अनि स्वसंवेद जाहेर हुन पाएन। स्वसंवेद भनेको के हो? तारतमवाणीमा किरन्तन किताबको पहिलो प्रकरणमा प्राणनाथजीले भन्नुभएको छ, पहिले आप पहिचानो रे साधु। पहिले आप पहिचानो भनेको अनुहार थरगोत्रलाई पहिचानो भनेको होइन। तिम्रो आत्मा कहाँबाट आएको हो र यो आत्मा छुटेर जाने ठाउँ कहाँ हो? पछि ढुँड घर आफ्नो, पहिला आफू म कहाँबाट आएको जान अनि घर खोज्नु भनेको छ। हो, त्यो चाहिँ स्वयंलाई जान्नु, स्वसंवेद आफूलाई जान्नु। त्यो कुरो प्रथम स्कन्ध भागवतको तेस्रो अध्यायमा लेखेको छ। सुतजी महाराजलाई शौनक ऋषिहरूले सोधे, हे सूतजी महाराज, यो देहबाट छुट्ने आत्मा कहाँ पुर्याउनु पर्छ, आत्माको मालिक को हो, त्यहाँ जाने आधार के हो भनेर जब सूतजी महाराजले शौनक ऋषिहरूले सोधे, त्यतिखेर सूतजीले भन्नुभयो, त्यो आत्मा र परमात्माको सम्बन्ध जान्नु छ यदि भने, मायाको फन्दाबाट आत्मालाई निकाल्नु छ भने, दिव्य परमधाम पुर्याउनु छ भने, यत्रै सत सत रूपे प्रतिसिद्धे स्वसंविदा अविद्या आत्मन कृति इति तत् ब्रह्म दर्शनम। अविद्या अस्मिता अजा अज्ञान मायाका नाम हुन्। मायामा परेको जीवात्मालाई ब्रह्मको साक्षात्कार गराउनु पर्छ भने स्वसंवेदको महिमालाई जान्नुपर्छ भन्नुभयो सूतजीले। त्यही स्वसंवेदको विषयमा शिवजीले उमा पार्वतीलाई पनि भन्नुभयो, स्वसंवेद समाधिष्टम फलम नीति विहारकम परब्रह्म परमधाम परात्परम उदारितम। जसलाई परब्रह्म परमात्मा भनिन्छ उसलाई जान्ने वेदको नाम स्वसंवेद हो। अब त्यो स्वसंवेद ब्रह्माजीले भन्न किन सक्नु भएन भन्दा ब्रह्माजीको अधिकारभन्दा बाहेक थियो। अनि स्वसंवेद स्वयं श्रीराजजी महाराज प्राणनाथजीका कलेवरभित्र बसेर त्यो स्वसंवेद खोल्नु थियो। त्यो कुरो यहाँ तारतम वाणीमा प्रकाश ग्रन्थमा राखेको छ। अनि त्यही कुरो किरन्तनमा पनि राखेको छ। प्राणनाथजीले भन्नुभयो, ए वाणी धनी अन्तर्गत कही केहनी कि शोभा कालबुद्धको भई। यो वाणी धनीले मेरा हृदयमा बसेर, म कालबुद्ध भनेको मूर्ति हुँ, म केही जान्ने होइन, म भित्र बसेर मेरा मुखलाई खोलाएर धनीले भनेको यो शब्द हो है, मैले भनेको वाणी होइन। किरन्तनमा के भन्नुभयो, धनी के केलाई मै कहे तुमको चार शब्द, किन ज्यादा किन कम लिए किन कर डारे रद्द। धनीले भनाएर मैले भनेको चारवटा शब्द, चार शब्द के हो? वृद्धरास जागनी र परमधाम, यही चार शब्द हो। वृद्धको महिमा के हो, रासको महिमा के हो, जागनीको महिमा के हो, परमधामको महिमा के हो? यो चार शब्द धनीकै केहलाए, धनीले भनाएर मैले भनेको, मेरा मुखले भनेको होइन, मेरो चाहिँ जिब्रो चाहिँ चलेको हो। हृदयमा धनी बसेर धनीले खोलाएको शब्द तपाईहरूलाई यो चार शब्द म सुनाउँछु भन्नुभयो किरन्तनमा। हो, त्यही प्रकारको चार शब्द हामीले जान्नका लागि वेदमा पहिला के लेखेको रहेछ, अब त्यहाँदेखि म सुरुवात गरौँ। वेद खर्बौँ खर्बौँ वर्ष पहिला वेद बनेको है। हिजोआजकै हिसाबले हेर्ने हो भने पनि ब्रह्माजीको सृष्टि हुने बित्तिकै चार वेद निस्क्यो। ब्रह्माजीको एक दिन र एक रात हुँदा यो धरतीको 8 अर्ब 64 करोड वर्ष हुन्छ। कुन हिसाबले भन्दा चतुर्युग सहस्रले दिन पितामह भवेत भन्छ शास्त्रले। सत्र तथा द्वापर चार युग 1000 पल्ट राउन्ड लगाउँदा ब्रह्माजीको एक दिन हुन्छ। एक चौकडीमा 43,20,000 वर्ष हुन्छ। यस्तो 71 चौकडी राज्य गर्नलाई एउटा मनु भनिन्छ। ब्रह्माजीको एक दिनमा 14वटा मनुले राज्य गर्छन्। अनि ब्रह्माजीको एक दिन हुँदा पृथ्वीको 4 अर्ब 32 करोड, रात पनि त्यति नै लामो हुँदा 8 अर्ब 64 करोड वर्ष हुँदा ब्रह्माजीको दिन र रात मात्रै हुन्छ, धरतीको त्यति हुँदा। अनि ब्रह्माजी 50 वर्ष पुगेर 51 वर्ष लागेको 8 महिना 16 दिन 13 घडी भएपछि यस धरतीमा परमधामबाट ब्रह्म आत्माहरू आएका। अनि ब्रह्म आत्मालाई जागरण गर्न श्रीराजी स्वयं आएर देवचन्द्रजीलाई विक्रम राजाको 1678 साल आश्विन कृष्ण पक्ष आइतबार दिउँसो 4 बजे तारतम प्रदान गर्नुभएको श्रीराजीले। अब यो तारतम अहिले आयो भर्खरै 400 लगभग 2 वर्ष पुग्यो भने तारतमको विषयमा वेदले चाहिँ खरबौँ वर्ष पहिला के भनेको रहेछ भन्दा यदि अर्कोपल्ट आमाको गर्भमा नजाने हो भने तारतम चाहिन्छ है, अरू ज्ञानले हुँदैन। के भन्यो वेदले भन्दा देहान्ते देव परमम ब्रह्म तारकम व्याचष्टे। यदि यो देहलाई अन्त्य नै गराउने हो र अर्कोपल्ट आमाको गर्भमा नफर्काउने हो भने ब्रह्मतारक मन्त्रको आवश्यकता पर्छ। अर्को भन्यो श्रुतिकै वाक्यमा तारतम्येन जानाति सच्चिदानन्द लक्षणम। सच्चिदानन्द ब्रह्मलाई जान्नु छ भने तारतमद्वारा जानिन्छ।
अनि यसै गरी तारतमको विषयमा भागवतमा पनि लेख्यो तीन ठाउँमा, पञ्चम स्कन्धमा, सप्तम स्कन्धमा, दशम स्कन्धमा। यो आज श्रीराज्यले धरतीमा देवचन्द्रलाई दिने तारतम कहिले कहिले प्राचीन कालमा लेखिसकेको रहेछ पुराणमा। र त्यो कुरो कसरी बयान गरेको छ भागवतमा भने, जीवनभरि कुनै पनि प्रकारको धर्म व्यक्तिले गरोस्, सबै धर्मको फल चाहिन्छ भने अन्त्यमा तारतम प्राप्त गर्नै पर्छ। तारतम नपाई सबै धर्मको फल अधुरो भएर फेरि पीडा भोग्न आउनै पर्छ। त्यो श्लोक छ भागवतमा। गाई भैँसी पालियो, दही दुध खान पाइएन, खेती गरियो फसल आएन, नोकरी गरियो तलब पाइएन, व्यापार गरियो नाफा भएन भने असफल। अनि पञ्चायन देवताको पूजा गरियो, गायत्री जप्यो, दीक्षा लियो, नाना प्रकारको वैष्णव शैव शाक्त सनातन धर्म लियो, आत्ममोक्ष भएन भने असफल। सबै धर्मको फल प्राप्त गर्यो, अन्त्यमा तारतमको भक्ति नगरिकन कुनै धर्मको फलले आत्मालाई मोक्ष दिँदैन। यो कुरो भागवतमा लेखिएको छ। सो निर्मितेषु कार्येषु तारतम्य विवर्जितम सर्वानुतन्मन्त्रम भगवन्तम भजामहे। यदि युगौं युगदेखि गरेको धर्मको फल चाहिन्छ आत्मालाई भने अन्त्यमा तारतमको भक्ति गर्नै पर्छ। तारतमको भजन नगरेमा सबै धर्मको फल समाप्त भई फेरि धरतीमा दुःख भोग्न आउनै पर्छ। यो श्रीधर स्वामी वैष्णवले लेखेको श्लोक हो। यसै गरी यो तारतम वाणीको विषयमा आजभन्दा 21.5 लाख वर्ष पहिलाको एउटा घटना छ। त्रिकालदर्शी गर्गाचार्य ऋषि राजा जनकको दरबारमा पुग्नु भएछ। राजा जनक आमाको गर्भबाट जन्मनु भएको पुरुष होइन। राजा जनक विदेहीराज, राजा जनक सुखदेव मुनिलाई पढाउने गुरु, सुखदेव मुनिलाई पनि पढाउने गुरुको बुद्धि कति थियो होला। त्यस्ता जनक राजाको दरबारमा त्रिकालदर्शी गर्गजी जानुभयो। आसनमा राखेर षोडशोपचारले पूजा गरेर राजा जनकले हात जोडेर सोध्नुभयो, हे त्रिकालदर्शी गर्गजी, सतयुगमा मनुष्यको आयु 1 लाख वर्ष लामो हुन्छ, साधन तपस्याको हड्डीमा प्राण रहन्छ। त्रेतामा मनुष्यको आयु 10,000 वर्षको हुन्छ, प्राण गएर छालामा बस्छ, ठुला ठुला यज्ञहरू गर्नुपर्छ। द्वापरमा 1000 वर्षको आयु हुन्छ, प्राण गएर रगतमा बस्छ, त्यतिखेर सबै देवताको पूजा गर्नुपर्छ। कलियुगमा अनिश्चित आयु भएको बेलामा कुन चाहिँ तत्त्व छ दुनियाँका प्राणी मात्रले आत्ममोक्ष गराउने तत्त्व, त्यो मलाई बताउनुहोस् भनेर जनक राजाले सोध्नुभयो। पहिला जनकको पूर्व वृत्तान्त अलिकति बताउँ। सूर्यवंशीका राजा जनक, उनको पुर्खामा निमि नाम गरेका राजा, निमि नाम गरेका सूर्यवंशी राजा अत्यन्त प्रतापी, उनका पुरोहित वशिष्ठ मुनि। वशिष्ठ मुनिलाई बोलाएर सोध्नुभयो निमि राजाले, हे वशिष्ठजी, मलाई ठुलो अनुष्ठान गर्न मन लागेको छ, विशाल ठुलो यज्ञमा राष्ट्रभरिका जनतालाई बोलाएर म यज्ञ आरम्भ गर्न चाहन्छु, मेरो यज्ञ कहिले जुर्छ भनेर सोद्धा वशिष्ठ मुनिले दिन सबै तोकेर साइत हेरेर फलानु मितिबाट तिम्रो घरमा यज्ञ अनुष्ठान गर्न जुर्छ भनेर वशिष्ठ आफ्नो आश्रममा जानुभयो। उतापट्टि बृहस्पति इन्द्रले अपमान गरेर निकालेको हुनाले स्वर्गमा पुरोहित हिँडेपछि इन्द्रलाई आपत पर्यो। इन्द्रले तुरुन्तै दूत पठाएर वशिष्ठलाई स्वर्गमा बोलाए, हे वशिष्ठजी, मेरो अनुष्ठान हजुरले गरिदिनु पर्यो। वशिष्ठको गल्ती के भयो? निमि राजालाई मैले समय दिएको छु, उनलाई सोधेर आउला नभनिकन निमि त मेरै जजमान हो, इन्द्रको सम्मान खुस्क्यो भने त मेरो ठुलो स्वर्गको सम्मान खुस्किन्छ, पछि आएर गरौँला नि निमिका यज्ञ भनेर नसोधिकन वशिष्ठ स्वर्ग जानुभयो। यता अनुष्ठानको दिन आयो, पूर्वाङ्गको दिन आयो, अनि राजा निमिले वशिष्ठलाई मान्छे लिएर बोलाउनु पाउँदा वशिष्ठ हुनुहुन्न दरबारमा, केही आश्रममा। वशिष्ठ स्वर्ग जानुभएको कुरा थाहा लाग्यो। ए मलाई निदो दिएर सम्मान बढी पाउँछ भने इन्द्र कहाँ गएछन् वशिष्ठ, म पनि राजा हो त, यिनको भरमा किन पर्छु र भनेर अर्को पुरोहित खोजेर निमि राजाले यज्ञ अनुष्ठान गर्नुभयो। साङ्गेको दिनमा स्वर्गको यज्ञ सकेर वशिष्ठ टुप्लुक्क निमिका आइपुग्दा त पूर्णाहुति हुँदैछ।
ए दुष्ट राजा, तिमी मेरो यजमान, मैले निदो गरेको ठाउँमा अर्को पुरोहित लगाएर किन यसरी यज्ञ गर्यौ? तिमी अपराधी रहेछौ, ठहरै मरिहाल भनेर वशिष्ठले श्राप गरे। निमि राजाले भन्नु, गल्ती आफू गर्ने, मलाई श्राप गर्ने, म उता जानु पर्यो, यज्ञ सारौँ भने पनि म मान्थेँ, आफू इन्द्रको मान पाउँछु भनेर मलाई नसोधिकन स्वर्ग जाने, अनि आएर मलाई ठहरै मर भने मभन्दा पहिला तिमी नै ठहरै मर न भनेर निमि राजाले पनि श्राप गरिदिए। तुरुन्तै वशिष्ठ पनि मरे, निमि राजा नि मरे। वशिष्ठ त तपसिद्धिका शक्तिवाला थिए, अर्को स्वरूप धारण गरेर जुरुक्कै उठे। निमि त उठ्न सकेन, निमि त मरेको मरै भए। निमीको शरीरलाई एउटा तेलको भाँडोमा हालेर गलाएर राखियो। यतापट्टि राजाको राजा नहुनाले अराजकता फैलियो। तब सबैले सल्लाह गरेर निमीको कुहिएको शरीर मथन गर्ने सल्लाह गरे। त्यो मथन गर्दा त्यहाँबाट जनक भन्ने बालक पैदा भए। अनि मथन गर्ने मिथिला देश, मिथिला नगर भन्नु पर्यो जनकपुरलाई, मिथिला नरेश भन्नु पर्यो। त्यस्ता विदेही राज जनक थिए। जनक राजाको विषयमा किरन्तन किताबमा प्राणनाथले चौपाईमै राखिदिनु भयो। जनक राजा कस्ता थिए अरे भने उनको इष्टदेवताको सेवा गर्दा खिर पकाउन बसाल्ने, हातमा माला लिने, दाउरो चाहिँ आफ्नो गोडो बाल्ने, स्टोभ जस्तो। त्यो गोडो बल्दै गरेको छ, जप गरेको गरेको छ, खिर पाक्दै छ। जब खिर पाकिसक्यो अनि गोडो आफै निमाउने अनि पूजा गर्न थाल्ने, त्यस्ता सिद्धिवाला राजा जनक थिए। त्यस्ता जनकलाई अब यहाँ गर्गजीले के भन्नुभयो, कलियुगमा मनुष्यको आत्मा कसरी मोक्ष होला भन्ने चिन्ता होइन राजा जनक तिमीलाई। सुन, त्यो कलियुगमा सारा मानव मात्रको आत्मा मोक्ष हुने एउटा तत्त्व आइपुग्छ। त्यो तत्त्व के हो? किशोराकृति कृष्णस्य रूपम सेव्यम स्मृतम तत् प्रतिष्ठा विद्या ह्यासु गुरु अस्तेन मन्दिरे अश्वमेध सहस्रैव राशि शतानि राजन श्री कृष्ण सेवायाम नारदी षोडशम कलाम। किशोर अवस्थाले युक्त भएका कृष्णको लीला भएको ग्रन्थ गुरुहरूद्वारा मन्दिरमा राखेर पाठ पढाइयो, सुनियो सुनाइयो भने 1000 अश्वमेध यज्ञ र 100 राजसूय गरेको फलभन्दा त्यो ग्रन्थ पढाउनाले त्योभन्दा बढी पुण्य प्राप्त हुन्छ भनेको छ गर्गजीले जनक राजालाई त्रेताको प्रारम्भ कालमा। अब किशोर अवस्था कृष्ण भनेको भागवतमा किशोर अवस्था कृष्ण होइन, ब्रह्मवैवर्त पुराणमा, गर्ग संहितामा, देवी भागवतमा, महाभारतमा 125 वर्षको कृष्णको लीलाको बयान गरेको छ। भागवत पनि 125 वर्षको, तारतम्यवाणीमा किशोर अवस्थाका श्रीकृष्णको लीला छ। श्री किशोर अवस्था कृष्ण चाहिँ कहाँ छन् त? बृहद शिव संहिताको 7 अध्यायमा लेखेको छ, श्री कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम। ती श्रीकृष्ण अक्षरातीत धाममा सच्चिदानन्द लक्षणले युक्त भएका छन् है। अर्को पुराण संहिताको 23 अध्यायको 28 श्लोकमा पनि श्रीकृष्ण छ क्षरातीत पुरुषोत्तम संज्ञक, श्रीकृष्ण भनेका पुरुषोत्तम नामले चिन्ने अक्षरातीत धाममा छन् है। त्यही कुरो ब्रह्मवैवर्त पुराणमा लेखेको छ, चिद आदित्यम किशोराङ्गम परेधामनि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। चिदगण मध्याह्नका सूर्य जस्तै तेजले युक्त भएका, किशोर अङ्ग भएका, सबैभन्दा परको परम धाममा बस्नेवाला ती श्रीकृष्ण भनेर ब्रह्मवैवर्त पुराणले भन्यो। हो, ती श्रीकृष्णको चाहिँ मन्त्र 16 अक्षरको छ, अनि राधा कृष्णको मन्त्र 6 अक्षरको छ, भगवान कृष्णको मन्त्र 12 अक्षरको छ। 12 अक्षरको मन्त्रले वैकुण्ठ पुर्याउँछ, 6 अक्षरको मन्त्रले गोलोक पुर्याउँछ, 16 अक्षरको तारतम मन्त्रले पहिलो आएको 16 अक्षरी मन्त्रले दिव्य परमधाममा रहेको मूल स्वरूपमा यो आत्मालाई जोडिदिन्छ। जो मूल स्वरूपमा पनि जाको कहीँ परात्मा, सो परात्माले के विलसेसँग खसम्म हुने चाहिँ 16 अक्षरको यन्त्र तारतम हो। हो, त्यो तारतम वाणीको विषयमा खरबौँ वर्ष पहिला वेदले बखान गरेको रहेछ। तर यो सुरुवात भयो 1703 सालबाट चौपाई धरतीमा सुरु भयो। 4 सालमा एक प्रकरण, 3 सालमा एक प्रकरण, 14 सालमा प्राणनाथजी दीपबन्दरमा जाँदा जयराम कंसारलाई सुनाएको 5 प्रकरण, त्यसभन्दा पछाडि अनि अरू चौपाई श्री प्राणनाथजीले बखान गर्दै गर्दै लगभग 48 वर्षको उमेरभित्र यो ग्रन्थ पुरै तयार भयो। 1703 सालदेखि 51 सालसम्म 48 वर्षमा तयार भयो। यो सबै तयार भएको चिज चाहिँ के हो त भन्दा आत्मकथा हो। यो तारतम्यवाणीमा दन्त्य कथा छैन। राज किताबमा प्राणनाथले के राख्नुभयो,